है त। यो धुलै धुलो उडाएर हिँडिरहेछ। यो गाटो बाटो निकै कच्ची छ है। हामी माथि पिकनिक एरियामा जाँदैछौँ। पिकनिक एरिया गइसकेपछि पिकनिक एरियाको दृश्य देखाउने छु म तपाईँहरूलाई। पिकनिक एरिया धेरै वर्ष पहिले, 8 वर्ष पहिले आएको हो। 8 वर्षपछि पहिले देखि आज बल्ल आएका छौँ। यो पिकनिक एरियामा हेरौँ कस्तो भएको छ। म तपाईँहरूलाई माथि गएर देखाउने छु है त, केही दृश्यहरू कस्तो भएको छ, के छ। अहिले चाहिँ यो कच्ची रोड बनिरहेको छ। सायद 1-2 वर्षपछि चाहिँ फिनिस हुनेछ, राम्रो नयाँ बाटो हुनेछ। त्यसपछि घुम्नलाई चाहिँ मजा हुनेछ। अहिलेलाई चाहिँ निकै धुलो उडिरहेछ है। यो न्यु इयर्सको पार्टी या डान्स भइरहेछ है साथीहरू, के रमाइलो छ यो। मौसम क्लियर भयो भने चाहिँ निकै रमाइलो छ यो ठाउँ। पिकनिक एरिया, खास गरी पिकनिक एरियाको लागि हो है त। धेरै मान्छे, धेरैभन्दा धेरै मान्छेहरू यहाँ आउनुहुन्छ पिकनिकको लागि। सो गाइस, यो पिकनिक एरियामा हजुरहरू पनि आउनु होला, रमाउनु होला है। खास गरी यो पिकनिकको एरिया हो, पिकनिक लाँकुरी भन्ज्याङ पिकनिक एरिया निकै रमणीय छ हजुर, आउनुहोस् रमाउनुहोस्। बेला बेलामा 1 इयर बर्थडेको पार्टी पिकनिक एरिया स्कुलको लागि संयम पट्याउने यस्तो रमाउनु भएको छ। हेर्नु हेर्नु, यस्तो रमाउनु पर्छ। यतादेखि जाने कि यतादेखि जाने यार? यतैबाट जाने हो?
मलाई थाहा छैन कताबाट छिटो हुन्छ त्यहीबाट।
प्रत्येकलाई।
चार्जको लागि बत्ती पनि छ हजुर, हेर्नु पिकनिक एरियाको लागि अल सुविधा छ। कहाँ गयो उसको मम्मीहरू? सिट बोलाउनु हजुर।
बाबाहरू हो के म्याक लगाइदिएर त अनि
घुम्न
कति घुम्नु त खन
जान त जा।
दाङबाट यहाँ
दाङबाट ऊ झऱ्यो त। दाङबाट यहाँ।
निकै रमणीय यो पिकनिक एरिया।
गाडी रिजर्भ गरेर आएको।
उहाँ दाङदेखि आएर यिनीहरू दाङदेखि आउन्।
पक्वाईदेखि
ल सुविधा सबैको छ यहाँ, चाहिने जति सुविधाहरू सबै छ यो लाँकुरी भन्ज्याङमा।
मन चल्यो।
पार्किङ छ लाँकुरी भन्ज्याङ। अब हामी घर फर्किँदैछौँ साथीहरू। यो
हामी आमा छोरी एक्लै मात्रै बाउ त
के हो पिकनिक एरियादेखि
सोफियाले।
बिहान आउँदा छुट्टै बाटो आएको थियो, अब अहिले छुट्टै बाटो आइरहेछौँ। हेरौँ कुन ठाउँ पुगिन्छ, तर थाहा छैन, बाटो चाहिँ थाहा छैन, हिँड्दै गइरहेछौँ है। कस्तो छ यो बाटो हेरौँ।
आफ्नो मान्छे छन् भने के खाने ल, म चाहिँ चिनेर
म त यहीँको होला भनेर पो त।
घाँसवाला किरा
ल
दुई बहिनी दुई बहिनी जस्तै हिँडिरहन्।
हेरौँ,
यसले चाहिँ यसलाई खाँदैन गर्मी गर्मी आएको
मेरो।
हमारा बिटुवा कहाँ करत नि,
छिटो सानो।
जल्दी आएछ नि, अब कहाँ
हामी त भ्यू पोइन्टदेखि फर्किरहेको, लामाटार बाटो हेर्दैछौँ साथीहरू। कता देखियो थाहा छैन है, यो लामाटार जाने बाटो रे। अब हामी चाहिँ यहीँदेखि हिँडिरहेछौँ, कहाँसम्म पुगिन्छ है।
एरिया। तपाईँहरू के कस्तो लाग्छ यसो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र धेरैभन्दा धेरै साथीलाई सेयर गरिदिनु होला। मेरो बायोमा तल बायोमा मेरो फेसबुक पेज छ, फेसबुकमा लाइक गर्नुहोला, फलो गर्नुहोला। फाइनली गाइज
चली चली सपनों में आते हैं
भिनाजु ध्यान ध्यान पर मेरो लट्ठीमा हेर्नु।
यो देउराली माउन्टेन रिसोर्ट रिसाल डाँडा, यो खास गरी योलाई भन्दो रहेछ रिसाल डाँडा है। अघि मैले देखाएको थिएँ तपाईँहरूलाई त्यो रिसाल डाँडा रहेछ है त, रिसाल डाँडाको रहेछ त्यो एरिया। मलाई अघि नाम थाहा भएन। गाउँमा यसो रमाइलो छ है, गाउँको एरिया चाहिँ साह्रै रमाइलो, झल्को आउँछ गाउँको यसो हेर्दा। अब यहाँदेखि जाने कहाँ यो थाहा भएन साथीहरू। फाइनली गाइज बाटो भेट्या जस्तै छ है तल, त्यो तल देखिने चाहिँ रहेछ है बाटो, माउन्टेन रिसोर्ट। यो माथि देखिने डाँडालाई चाहिँ, यो माथि देखिने डाँडालाई चाहिँ रिसाल डाँडा भन्दो रहेछ है।
हो,
हो, नयाँ साल कस्तो लाग्यो? राम्रो, साह्रै
राम्रो लाग्यो, रमाइलो छ,
साह्रै रमाइलो भयो है।
साह्रै रमाइलो छ।
तपाईँहरूलाई नयाँ साल कस्तो के कस्तो लाग्यो हजुर?
राम्रो नराम्रो धेरै
एकदम रमाइलो, एकदम खुसी। आजको दिन एकदम रमाइलो भयो। आजको दिन ह्याप्पी, एकदम ह्याप्पी।
रमाइलो भएको छैन, रमाइलो भएको छैन गाइस आज त।
किन होला भाइ रमाइलो नभएको कारण?
न त्यहाँ चिप्लिती छ न के छ।
दुई भाइ नानी
आज मेरो छोरो लड्या लडाइ गरेको छ। कतले कतले
यतातिर आऊ भनेको
सब त्यो सल्लाह रुखहरू हो है,
मलाई के यो लागेको छ नि क्या मम्मी,
रमाइलै छ सल्लाह रुख। जे होस्
त्यो नाटक मात्रै गरे।
भाइरल त्यो भर्याङ पनि जाने हो, भाइरल भर्याङ जाने हो,
भाइरल भन्ज्याङ भर्याङ
भर्याङ भर्याङ भाइरल भर्याङ जाने कि नजाने?
भरत नछन् ल गइहालौँ न।
ल जाउँ है त त्यसो भए भाइरल भर्याङ।